चाहिँ बिमारी भयो भन्ने तपाईँको प्रश्नको जवाब दिएको मैले।
होइन, उहाँ बिरामी हुनुहुन्छ, को मेयर साहबको नि जनता छन्, समर्थन छन्, तपाईँले त्यसरी भन्न मिल्छ उहाँलाई?
तर अन्तिममा स्वास्थ्य लाभको कामना त हामीले गर्नै पर्छ।
कलेजो हत्या गर्न मिल्छ?
समर्थन भयो भन्दैमा त्यो जनताले पनि बुझ्नु पर्यो नि त, सत्य र यथार्थ काम कसले गरेको छ।
होइन, उहाँले त चौकी बनाऊ भनेर त जनताको लागि भन्नुभएको छ मेयर साहबले।
अब चौकी त बनाउने कुरा त हो, बनाउनु पर्छ भनेकै हो। मेयर साहबले हर्क साम्पाङले पनि बनाउनु पर्दैन भनेको त होइन।
नेपालीले सबै हर्क साम्पाङ जिन्दाबाद भनिदिनु पर्ने, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
अब भन्छ, अब आउने 84मा भन्छ 3 करोड जनताले भन्नुपर्छ भन्ने छ र भन्न पार्ने छ उसको कामले र कार्यविधिले। तपाईँ आफै विचार गर्नुहोस् न, धरानमा चाहिँ धरानको ढुङ्गा, यहाँ सुन्नुहोस्,
होइन, जनता स्वतन्त्र छन्, हेर्नुहोस्, विचारको स्वतन्त्र छन्, अधिकार छ, सबै छ। तपाईँले हर्क साम्पाङलाई जिन्दाबाद भन्दा मैले भन्नुपर्छ भन्ने छैन है विचार।
होइन भन्ने अवस्था बनाउँछ, सिर्जना बनाउँछ, उत्पादन गर्छ मेयर साहबले। कसरी गर्छ भने धरानको चाहिँ त्यो सर्दु खोलाको ढुङ्गाहरू हेर्नुहोस्, आज सुन बनाएको छ। तपाईँले त्यो श्रम संस्कृति पार्कमा गएर चाहिँ कहिले रिपोर्टिङ गर्नु भएको छ? त्यहाँ पुग्नुहोस् त। मैले त्यो बाटोमा चाहिँ नुन बोकेर धनकुटा लगेर खाने मान्छे हुँ, त्यो ढुङ्गामा चाहिँ ढाकर बोकाउने मान्छे, म बिसाउने मान्छे म हुँ। तर आज त्यो ढुङ्गा सुन भएको छ, पर्यटकहरू पुग्ने एउटा
घर भत्काएर सकिसक्यो, यहाँ कोहीले घर भत्केन भन्ने कुराहरू आयो जडीबुटीमा, के भइरहेको?
एकदमै सत्य कुरो बोल्नु हो तपाईँले। यहाँनिर चाहिँ कति सबैजनाले घर भत्ताइसक्नु भएको छ जडीबुटी चोकदेखि पेप्सी खोलासम्म, तर एकजना व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ उल्टो रिपेयर गरिराख्नु भएको छ घर। त्यहाँनिर चाहिँ हामीले किन नभत्काउनु भएको यो भन्दाखेरि खै के हो, उहाँले त भन्नुहुन्छ मेरो त भत्किँदैन, तर उहाँको करिब करिब 2 मिटर जति परेको छ, भत्काउँदै भत्काउँदैन। उहाँले उल्टो उल्टो चाहिँ रङहरू कलरहरू गर्दै हुनुहुन्छ।
ओहो,
हामी आफैलाई अचम्म लागेको छ,
होइन, डनै पर्नुभएछ कि अब उहाँ?
त्यस्तै लाग्छ मलाई पनि। भाषा पनि उहाँको त्यस्तै त्यस्तै छ बोल्ने शैलीहरू। हामीले त्यस्तै भन्यो, हामीले सबैले भत्किन्छ, तपाईँले किन नभत्काउनु भएको यो भनेको, हामी त भत्काउँदैन भन्छ, हाम्रो भत्किँदैन भन्छ।
होइन, तपाईँलाई फर्काएको हो? अनि के भन्नु मेयर साहबलाई के भन्नुहुन्छ यो विषयलाई? बालनको डोजर यहाँ चाहिँ नचल्ने, अरूतिर मात्र चल्ने?
अब बालेनको डोजर चल्नु पऱ्यो नि त होइन, सबैले वल्लो घर पल्लो घरको सबै भत्काइरहेको छ, छिमेकीको सबैको घर भित्रभित्र पसिसक्यो। अब उसको चाहिँ नै बाहिरको के अरे त्यतिको त्यतिकै छ भन्दाखेरि भत्काउँदा अब बालेनको डोजर आएर त त्यहाँ त भत्काउनु पर्यो, चल्नु पऱ्यो नि डोजर सबैले, नभएदेखि अर्काको पनि बनाइदिनु पऱ्यो बालेन साहबले। सबैलाई कानुन त बराबरी होला नि यो देशमा, होइन?
भनेपछि बालन साहबलाई के सन्देश हो, गुहार हो, के हो?
होइन, यो उहाँलाई चाहिँ एउटा सुझाव हो, वा उहाँको कानसम्म पुगेको छैन कि अलिकति फेरि 1 महिनासम्म चाहिँ थपिदिनु भएको हुनाले यहाँ उहाँको कुनै पनि कर्मचारीहरू आइपुगेको छैन होला, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई। पहिला 1 महिनाको दिनुभएको थियो, त्यो भित्रमा चाहिँ अहिले सबैले कामहरू गरिसक्नुभयो प्रायः करिब करिब होइन, 100मा 95% कामहरू सकिसकेको छ। सबैले आफैले हाँसी खुसी एकदमै चाहिँ भित्री हृदयदेखि नै खोलिदिनु भयो आफ्नो घर सबैजनाले। तर यो एक दुईजनाले चाहिँ यस्तो अटेरीपन गरिराख्नु भएको छ, सायद उहाँले 1 महिनाको फेरि थपिदिनु भएको हुनाले अब त्यस्तै 15-22 दिन कति म्याद होला, त्यो भित्रमा भत्काउँछ कि भनेर पनि उहाँले वेटिङ गर्नुभएको होला जस्तो लाग्छ।
हजुर, अब चाहिँ महानगरमा बजेट ल्याउन दिएन भन्ने कुराहरू छ होइन, त्यो चाहिँ असार 15मा बजेट आइसक्नुपर्ने, जेठ 15मा होला सायद होइन, यत्रो समय बितिसक्यो।
अब यो बजेट आउँछ, आउनुपर्छ है, र यस्तै हो। अब अलिकति पार्टीका झोले झ्याम्टेहरूले उहाँमाथि एकदमै अवरोध पुर्याइराख्नु भएको छ। सत्य र सही काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ यहाँनिर अलिकति गरी खानु दिइराखेको छैन। यो सम्पूर्ण सबैजनालाई थाहा भएकै कुरा हो। देशमा चाहिँ अहिले दलीय तन्त्र चलेको छ है, हुकुमी शासन जस्तै छ। यो हुकुमी शासनले गर्दाखेरि अलिकति अब स्वतन्त्रका मेयरहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँदेखि लिएर धरान हुँदै गोपी हमाल, उहाँहरू जस्तो अलिक स्वतन्त्र मेयर साहब भनौँ, जनप्रतिनिधिहरूलाई चाहिँ काम गर्न दिइराखेको छैन। न्याय र कानुन चाहिँ जो विधानमा लेखेको छ, संविधानमा लेखेको, त्यो संविधान अनुसारको काम भएको छैन है। त्यसमा चाहिँ अलिकति दलीय तन्त्रले गर्दाखेरि नै यस्तो भएको हो। तर यो बजेट आउँछ, आउनुपर्छ र आउने प्रयास पनि मेयर साहबले गरिरहनु भएको होला र ल्याउनु
अनि उहाँले भन्नुभएको छ त्यो कार्यकारी जो चाहिँ अनुसन्धानमा भएको कार्यकारी अधिकृत रहेसम्म बजेट आउँदैन भनेर उहाँ झुक्नै भएको छैन। उहाँ वडा अध्यक्षहरूले त अनि उपमेयरले त घेराबन्दी गराएको छ भन्ने कुरा आएको छ नि त यहाँ।
होइन। यस्तो नि अब यो सबै मैले अघि भनिहालेँ, दलीय तन्त्रले उहाँलाई पनि एकदमै कब्जा गरेको छ र अब त्यो दलीय तन्त्र फुकाउनुपर्छ दलहरूले। यो त राजधानी हो, यहाँको विकासहरूलाई त रोक्नु भएन। यहाँ हरेक कुराहरू छ, यहाँ धेरै कुराहरू छ। त्यसो हुँदाखेरि यहाँनिर चाहिँ यो जो छ नि भन्नुभयो, के भन्नुभयो, सचिव, त्यो सचिव चाहिँ चेन्ज गर्नुपर्छ, कार्यकारी अधिकृत चाहिँ उहाँ फाल्नुपर्छ।
कार्यकारी अधिकृत।
र मेयर साहबले पनि त बेगर प्रमाण त्यत्तिकै उहाँलाई चाहिँ फाल्नु भएको होइन होला नि त, होइन?
उहाँलाई नफालेसम्म काठमाडौँ महानगरमा बजेट आउँदैन।
आउँदैन, उहाँलाई त फाल्नुपर्छ त्यो, किनभने उहाँले पनि त सबै कुरा पत्तो लगाएरै त्यो गर्नु भएको होला नि त। तर आज उहाँको केही सिप लागेन त्यो दलीय तन्त्रले गर्दा। अलिकति यसमा चाहिँ सुनिता डङ्गोलको चाहिँ भूमिका देखिन्छ उपमेयरको, होइन? मेयर साहब जस्तोले उहाँले चाहिँ हरेक कुराहरू बुझेर फालिसकेको मान्छेलाई फेरि ल्याएर त्यहाँ नै स्थापना गरेर चाहिँ त्यो ढोका फोरी फोरी भित्र हाल्नुभयो, होइन? अब त्यो गद्दारी देखियो उहाँको अलिकति। यो कुरा मैले सहमतिमा आउनु पर्यो उपमेयर पनि, होइन?
वडा अध्यक्षले साथमा साथ दिनु पर्यो।
वडा अध्यक्षहरूले साथ दिनु पर्यो, अनि उसलाई फालेर चाहिँ अनि फेरि मेयरले यो बजेट चाहिँ ल्याउनु पर्यो। बजेट
यहीँ तपाईँको टोलमा त मिलेको छैन, तपाईँहरूले सयौँले यत्रो सयौँ घरहरू भत्काइसक्नुभयो, अरू डन निस्क्यो भन्नुहुन्छ तपाईँ, अनि उहाँहरू कसरी मिल्नुहुन्छ त?
होइन, हजारमा एक दुईजना त निक्लिहाल्छ नि, मैले अघि नै भनिसकिहालेँ नि। यो चाहिँ तपाईँको जडीबुटी चोकदेखि पेप्सीसम्म चाहिँ करिब करिब पचासौँ घरहरू छ, सयौँ घरहरू छ, होइन? दुई चार सय घरको हाराहारीमा पुग्छ, तर दुई चारजना यसमा निक्लिहाल्छ नि। अब यसलाई पनि त यो बिस्तारै कब्जा कानुनले चाहिँ उसलाई त्यो भत्काउन लाएरै छोड्छ,
अनि तपाईँको पनि भत्किँदैन माथि
भत्किरहेको छ त्यो, आज सुनिराख्नु भएको छ नि तपाईँले, डाङ डाङ, यो हामी आफैले भत्काइरहेको छौँ स्वतस्फूर्ति रूपमा।
ड्यामका ड्याम आफैले
सबभन्दा सुरुमा जडीबुटी चोकमा खोल्नलाई र भत्काउनलाई काम गराउने व्यक्ति म नै हो।
बालीले अनुरोध गर्ने बित्तिकै तपाईँले भत्काउनु भयो।
म एकदमै म उहाँको लागि चाहिँ शुभ भलो चाहने व्यक्ति हो र उहाँले त्यस्तो होइन।
होइन, डराएर थुरुरु भएर भत्काउनु भयो कि के हो?
नमस्ते, यो कुरामा तपाईँहरूसँग मिडियाकर्मी साथीहरूसँग नमस्ते गर्न चाहन्छु। मेरो यो डर त्रासको भय होइन, मैले चाहिँ उहाँबाट जे जति मैले पनि शिक्षा हासिल गरेँ, किन म एजेन्ट भए पनि मैले अहिले विचार गरिरहेको छु यो देशमा किन चाहिँ पचासौँ वर्ष अगाडिदेखि विकास भएन भनेर चाहिँ सोच्दाखेरि, किनभने म त 25 सालको जन्म हो मेरो, अहिले मैले थुप्रै यस्ता चाहिँ उतार चढाव यो देशको चाहिँ सुख दुःख हावा हुन्डुरीहरू पार गर्दै यहाँसम्म आइपुगेको छु।
होइन, अहिलेसम्म त तपाईँले नि मोज मस्ती गर्नु भएको छ त सरकारी जग्गामा, के हो यो?
यो त यस्तो हो, अब मोज मस्ती भन्दा पनि पहिला 60 सालमै सहमति भइसकेको कुरा हो, तर अब यहाँ चाहिँ यस्तै अलिकति राम्रो खालको मेयर साहबहरू कुनै पनि आएर चाहिँ यहाँ काम नगरेको हुनाले गर्दाखेरि अब सबैले छोड्नुपर्छ भनेर पहिलादेखि भत्काउन सुरु गरेको भए त पहिला हामी भत्काइहाल्थ्यौँ।
हो,
अब यति बेला त मेयर साहब आउनुभयो, जो पहिलाको चाहिँ सहमतिलाई अहिले कार्यान्वयन गरेर यो सडक चौडा गर्ने काम गर्नुभयो, जनताहरूको सुख सुविधा सेवाको लागि उहाँले काम गरिराख्नु भएको छ। अब यसलाई त हामीले मनन गर्नु पर्यो नि,
होइन, काठमाडौँ मात्र होइन, धरानमा पनि बजेट आएन, तपाईँकै आफ्नै चाहिँ निजी निवासमै पनि आएन, निजी वडामा, निजी चाहिँ महानगरमा, उपमहानगरमा आएन, किन आएन?
सत्य कुरा गर्नुभयो पनि। यहाँ पनि त्यही त भइरहेछ देशैभरि।
अनि कहिले चाबी चोरा, कहिले चाबी चोरा चोर, कहिले चाबी फोरा फोर, के हुँदैछ धरानमा?
मेयर हो त, हो त्यहाँ गर्न सक्नु भएन उहाँले, किन गर्न सक्नु गर्न सक्नु दिएन, सरी है, गर्न सक्नु भएन होइन, गर्न दिएन पार्टीका झोले झ्याम्टेहरूले। अब एउटा पुल चाहिँ नि उसले खोलाले लान लागेको थियो, त्यो पुललाई चाहिँ नि हजारौँ त्यहाँको चाहिँ नि श्रमदान लगेर श्रमदान मार्फत त्यसलाई जोगाउँदा पनि मेयर साहबलाई चाहिँ नि त्यहाँनिर के अरे आक्रमण गरियो, झन्डै झन्डै आक्रमण गरेको थियो त्यहाँको चाहिँ झोले झ्याम्टेहरूले है, चाबी खोसेर लगिदिनु भयो। त्यहाँ जो श्रमदानबाट जाने व्यक्तिहरूलाई चाहिँ आक्रमण गर्न खोज्यो, चाबी नै फुटाएर चाहिँ त्यहाँ गर्यो भनेदेखि त्यहाँ पनि एकदमै यो दलीय भनौँ न त्यहाँको जनप्रतिनिधिहरूले है झोले झ्याम्टे भनेर चाहिँ अहिले सम्बोधन गरिन्छ, तर तिनीहरू दलीय जनप्रतिनिधिहरू हो, माथिको आदेशमा चाहिँ नि उनीहरूले काम गर्छ र उनीहरूले जो त्यहाँ कमिसन खोरबाट उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नु नपाएपछि मेयर बालेन साहबले मेयर चाहिँ साहबले त्यहाँको मेयर साहब हर्क साम्पाङले चाहिँ आफ्नो तर्फबाट काम गरेर त्यहाँको भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्दाखेरि त्यहाँनिर चाहिँ नि मेयर हर्क साम्पाङमाथि ओहिरेको हो तिनीहरू।
अनि चाबी नै फोऱ्यो त त्यहाँ चौकी के गर्नु? होइन, अहिले त उपमेयर साहब चाहिँ नि बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरो आयो, सेलाइन पानी चलाउनु पर्ने बेला भयो भन्ने कुरो, उहाँलाई स्वास्थ्य लाभ कामना भनौँ न।
त्यो स्वास्थ्य लाभको कामना भन्दा पनि हर्क साम्पाङको चाहिँ प्रतापले गर्दा उहाँ विरोध गर्दाखेरि उहाँको चाहिँ कार्यशैलीमा सत्य काम गरेको मान्छेलाई विरोध गर्दाखेरि भगवान्ले चाहिँ उहाँलाई थुकेको हो क्या।
होइन, त्यसो भन्नु मिल्दैन।
मिल्छ किन नमिल्नु, सत्य कुरा हो, यथार्थ।
ए
सत्य काम गरेर अगाडि जाने व्यक्तिलाई चाहिँ उहाँ जहिले पनि अरू अवरोध पुर्याउने, आरोपहरू लाउने, काम गरिरहेको ठाउँमा डोजरको चाबी खोस्ने, हरेक गर्ने है इत्यादि क्रियाकलाप गर्ने, उसले चाहिँ अपराधी गतिविधि गरेको हो त्यो।
होइन, तपाईँले त्यसो भन्न मिल्दैन।
अपराध गरेपछि भगवान्ले चाहिँ उहाँलाई सजाय दिएको मिल्छ होइन?
होइन, त्यो भन्न मिल्दैन। बिरामी त जो पनि भइन्छ नि, उहाँले स्वास्थ्य लाभ तपाईँले मानवता देखाउनुहोस् न।
त यति बेला चाहिँ उहाँले यति बेला बिमार हुनुपर्ने काम के थियो त? यति बेला काम के अरे बिरामी भइदियो नि त। यो अवसर हो क्या, क्षण हो यो।
होइन त,
भगवान्ले उसलाई चाहिँ नि उ गरे हो,
अनि जनताले गाली गरेको लागेको हो त्यसो।
लागेको हो सत्य यथार्थ काम गर्ने व्यक्तिहरूको चाहिँ सराप लागेको।
तर तपाईँले खबरदार, तपाईँले अलिकति मानवता राख्नुहोस् है, उपमेयर साहबको सम्मान गर्नुहोस् तपाईँ।
अन्तिममा त म उहाँलाई सम्मानै गर्छु नि, स्वास्थ्य लाभको कामना पनि भन्छु अन्तिममा, किनभने हामी चाहिँ होइन उहाँको एउटा कुरा हो, जस्तै अब
होइन, तर तपाईँले अघि चाहिँ त्यो होस्टेलको तपाईँलाई चाहिँ लडिरहेको बेलामा साह्रो भइरहेको, ए त मरिजा भने तपाईँलाई चित्त दुख्दैन, तपाईँको मानहानि हुँदैन?
होइन मैले मरिजा भन्नु खोजेको होइन, किन यति बेला चाहिँ बिमारी भयो भन्ने तपाईँको प्रश्नको जवाब दिएको मैले।
होइन, उहाँ बिरामी हुनुहुन्छ, उपमेयर साहबको नि जनता छन्, समर्थन छन्, तपाईँले त्यसरी भन्न मिल्छ उहाँलाई?
तर अन्तिममा स्वास्थ्य लाभको कामना त हामीले गर्नै पर्छ।
चरित्र हत्या गर्न मिल्छ?
समर्थन भयो भन्दैमा त्यो जनताले पनि बुझ्नु पर्यो नि त, सत्य र यथार्थ काम कसले गरेको छ।
होइन, उहाँले त्यो चौकी बनाऊ भनेर त जनताको लागि भन्नुभएको छ मेयर साहबले।
अब चौकी त बनाउने कुरा त हो, बनाउनु पर्छ भनेकै हो। मेयर साहबले हर्क साम्पाङले पनि बनाउनु पर्दैन भनेको त होइन, तर त्यसलाई चाहिँ सत्य र यथार्थ कसरी चाहिँ त्यहाँको चाहिँ हरेक निर्माणको कार्यविधिहरूलाई चाहिँ सम्पूर्ण कुराहरू विचार गरेर बनाउनु पर्छ, जताइ बनाउनु पर्दैन।
तपाईँ चाहिँ मेरै गोरुको बाह्रै टका गर्ने, अनि त्यहाँ उहाँले पनि पछि सहमति जनाइसक्नुभयो, सहमति भइसक्यो त।
अब
यो बिचौलियाहरूले चाहिँ हाम्रो झगडा गराएको भनेर भनिसक्नुभयो, तपाईँ बिचौलिया हो आजको दिनमा?
कसरी चाहिँ बिचौलिया हुन्छ? म कसरी बिचौला? म त बिचौलियाको समर्थक त होइन त, म त हर्क साम्पाङको चाहिँ नि समर्थक हो।
होइन, तपाईँ बिचौलिया जस्तो कुरा गर्नुभयो। होइन, तपाईँ नहाँस्नुहोस्, अरूलाई झगडा लाउने तपाईँ मेयर उपमेयरलाई,
होइन होइन, मैले झगडा गराएको होइन, मैले यथार्थ र सत्य बोलेको हो।
अनि बिचौलियाले मात्रै त्यो काम गर्छ भन्छ नि त त्यहाँनिर।
कस्तो कुरा गर्नुभयो? बिचौलिया भने बिचौलियाले त यथार्थ कुरा गर्दै गर्दैन आएर बाहिर त्यसो हर्क साम्पाङको कानमा आएर फुकेको थियो नि, तपाईँलाई याद छ? तपाईँको मिडियामा आएको छ त। त्यो चाहिँ हो बिचौलिया भनेको। हामी मिडिया मार्फत चाहिँ पुरा सन्देश दिने व्यक्ति चाहिँ हामी बिचौलिया हुन्छ? हुनै सक्दैन।
अनि किन अनि झगडा लाउनुहुन्छ मेरो उपमेयरको?
झगडा होइन, हाम्रो सत्य कुरा।
जनप्रतिनिधिहरूलाई मिल्नुहोस् भन्नुहोस् न।
अरे के कुरा गर्नु तपाईँले? फेरि म सत्य सही प्रमाण सत्य कुरा मलाई प्रश्न सोध्नुहोस् तपाईँ।
तपाईँ सामाजिक अभियन्ता हो भने तपाईँ राम्रो कुरो गर्नुहोस्।
फेरि मैले भनिदिएको छु,
होइन, राम्रो प्रश्न सोधिरहेको छु तपाईँलाई, उहाँलाई मिलेर काम गर्नुहोस् भन्नुहोस्।
मिलेर काम त कति कति भन्ने, 2 वर्ष भइसक्यो उसमा आएको, कसरी हामीले जति भन्दा पनि मान्दैन। पहिला चाहिँ हलगोरु जस्तै जोडी भएर हिँड्ने, अनि त्यहाँबाट माथि आएर फेरि अलिकति कमिसन खोरको काम उसले गर्नु पाउँदैन, तब अनि उसले विरोध गर्ने, चाबी खोज्ने, ताला तोड्ने, हरेक गर्ने।
तपाईँले माफ माग्नुपर्छ उपमेयर साहबलाई।
उहाँलाई म माफ मैले के,
तपाईँले चरित्र हत्या गर्न मिल्दैन। बिरामी भएको बेला, उहाँ अस्वस्थ भएको बेलामा तपाईँले माफ माग्नुपर्छ।
अरे यार सत्य बोलेको कुरामा म राष्ट्रपतिको पनि विरोध गर्न सक्छु, म स्वतन्त्र नागरिक हुँ यार। मैले किन माफ माग्ने? मैले के गल्ती गरेको छु र मैले माफ माग्ने?
होइन, माफ माग्नुहोस्। उहाँ बिरामी भएको बेलामा तपाईँले चाहिँ ढल्नु पर्ने
उहाँले फटा काम गरेकै हो, कसरी म चाहिँ के अरे माफ माग्छु?
होइन। त्यहाँको सारा जनताले होइन, सुन्नुहोस् है, होइन तपाईँ औँला नउठाउनुहोस्, विचार गर्नुहोस्।
सत्य कुरा हो। तपाईँ आफै भन्नुहोस्, उहाँले बदमासी गरेको हो कि होइन? अम्ल उठ्छ मेरो सत्यको लागि, यो अम्ल जहिले पनि उठ्छ।
तपाईँले उपमेयर साहबको गाली बेइज्जती गर्नुभएको छ, चरित्र हत्या गर्नुपर्छ, तपाईँले माफ माग्नुहोस्।
छैन छैन छैन, म कहिल्यै माफ माग्दैन, म माफ माग्ने पक्षमा छैन। मैले जे बोलेको छु सत्य बोलेको छु है।
अनि उहाँ बिरामी भएको बेलामा तपाईँले खुचिङ भन्ने
होइन, अन्तिममा आएर त म उहाँलाई स्वास्थ्य लाभको कामना चाहिँ गर्छु होइन। जो पनि जनप्रतिनिधिहरू सबैजना के अरे जनताको ऊबाट मतबाट आउनु भएको हुन्छ है, कम्पिटिसनमा आएको हुन्छ कतिजनाहरू होइन। त्यसो हुँदाखेरि जनप्रतिनिधि चुनेर पठाएको जनताले हो, उहाँले माथि आएर काम सत्य गर्नुभयो या असत्य गर्नुभयो त्यो उहाँको र उहाँको हातमा छ र हामीले चाहिँ नि हेर्ने कुराहरू हो। तर उहाँ मानवता हो, अन्तिममा उहाँलाई स्वास्थ्य लाभको कामना त गर्छु। तर यसरी हर्क साम्पाङले गरेको हरेक सत्य कामहरूमा चाहिँ बदमासी गर्नु भएन, बदमासी तरिकाबाट जनता लानु भएन।
होइन, त्यत्रो जनयुद्ध लडेर आउनुभएको मान्छे, उहाँ आदरणीय मान्छे, तपाईँले चाहिँ त्यसरी उहाँलाई बिरामी भएको बेलामा तपाईँले उहाँले श्राप दिएको भनेर भन्न मिल्छ?
अरे अरे सुन्नु न, यहाँ नेपालमा त दसौँ हजारले बलिदान गरेको छैन, लाखौँ लाख मान्छेले जनयुद्ध लडेर आएको छ।
तपाईँले के बलिदान गर्नुभयो राष्ट्रको लागि, देशको लागि के गर्नु तपाईँ?
अरे मैले के गरेँ त? मैले केही गरेको छुइनँ, म गर्छु। अब यो मेरो बोलीले गर्छ। अब एक बोली मैले बोलेको जुन बोली छ नि तपाईँको मिडियामा, यो बोली चाहिँ नि मेरो 3 करोड जनताले बोलेको आवाज हो यो सत्य कुरालाई। यो जे जति लुकी छिपी आएर चाहिँ नि उपमेयरको साथमा आएर त्यहाँ गद्दारी काम गर्नु भएको छ नि, यो उनीहरूसँग आत्मामा धर्म छैन, मनमा धर्म छैन।
होइन, सबै के नेपाली 3 करोड नेपालीले सबै हर्क साम्पाङ जिन्दाबाद भनिदिनु पर्ने, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
अब भन्छ, अब आउने 84मा भन्छ 3 करोड जनताले भन्नुपर्छ भन्ने छ र भन्न पार्ने छ उसको कामले र कार्यविधिले। तपाईँ आफै विचार गर्नुहोस् न, धरानमा चाहिँ धरानको ढुङ्गा, यहाँ सुन्नुहोस्,
होइन, जनता स्वतन्त्र छन्, हेर्नुहोस्, विचारको स्वतन्त्र छन्, अधिकार छ, सबै छ।
तपाईँले हर्क साम्पाङलाई जिन्दाबाद भन्दा मैले भन्नुपर्छ भन्ने छैन है, विचार गर्नुहोस्।
होइन भन्ने अवस्था बनाउँछ, सिर्जना बनाउँछ, उत्पादन गर्छ मेयर साहबले। कसरी गर्छ भने धरानको चाहिँ त्यो सर्दु खोलाको ढुङ्गाहरू हेर्नुहोस्, आज सुन बनाएको छ। तपाईँले त्यो श्रम संस्कृति पार्कमा गएर चाहिँ कहिले रिपोर्टिङ गर्नु भएको छ? त्यहाँ पुग्नुहोस् त। मैले त्यो बाटोमा चाहिँ नुन बोकेर धनकुटा लगेर खाने मान्छे हुँ, त्यो ढुङ्गामा चाहिँ ढाकर बोकाउने मान्छे, म बिसाउने मान्छे म हुँ। तर आज त्यो ढुङ्गा सुन भएको छ, पर्यटकहरू पुग्ने एउटा अवस्था सिर्जना गर्नुभएको छ। फुलै फुल ढकमक्क फुलेको छ, फलफुलको लटरममा ऊहरू फलेको छ। त्यहाँ खोलाहरूमा पुलहरू बनाएर पुलमा चाहिँ कति राम्रो रङ्गी चङ्गी फुलहरू फुलाएको छ, बस्ने ठाउँहरू कति राम्रो बनाएको छ।
अनि तपाईँ गएर एउटा ढुङ्गा बोक्नुभयो त्यहाँ श्रमदान गर्नुभयो तपाईँले?
नेपालको अरे म पुगेको छुइनँ, अब पुग्छु।
अनि अहिलेसम्म कति 3 वर्ष भइसक्यो।
यो मेरो भयो, म अलिकति बिमारी छु, स्वास्थ्यमा अलिकति ऊ छ र काठमाडौँ बसेको छु। मेरो घर पनि धरान 14 नम्बरमा हो।
हो,
अब म त्यहाँ पुगेर उहाँलाई चाहिँ अझै पनि समय छ, अवसर छ, म त्यहाँ पुगेर श्रम सहयोग गर्नेछु, गर्छु, म गर्छु, पक्का गर्छु।
सहयोग गर्नुहुन्छ पक्का? भोट कसलाई दिनुहुन्छ? भोट होइन, भोट कसलाई गर्नुहुन्छ?
तपाईँले मिडियामै देख्नुहुन्छ। म त भोटमा अब कसलाई दिनु, म त साम्बा के अरे स्वतन्त्रलाई दिन्छु।
पक्का हो?
पहिलाको म माओवादी हो, खुङ्खार। अहिलेसम्म म काठमाडौँ धनकुटा गणतान्त्रिक सम्पर्क मञ्चको चाहिँ केन्द्रीय सदस्य नै छु म, अहिलेसम्म हटेको छैन।
होइन, तपाईँ माओवादी कार्यकर्ता उमेर साहबको विरोध गर्ने तपाईँ?
अब गर्नु पऱ्यो नि त, काम नगरेपछि गर्नु परेन। म तपाईँलाई मेरो कार्ड नै देखाइदिन्छु, म सम्पर्क मञ्चको चाहिँ केन्द्रीय सदस्य छु।
होइन, त्यसमा तपाईँ खावादी पर्नु होला, माओवादी पर्नु भएन तपाईँ।
होइन, म छोडिदिएको, अब त्यो एजेन्डा मलाई मन परेन।
होइन, खावादीहरूले पो नेताहरूलाई आरोप लगाउने काम गर्छ।
कामै गर्दैन त, कामै फटा गर्छ त, त्यहाँ कामै फटा गरिरहेको छ, बदमासी गरिरहेको छ त मेयर साहबले, ए उपमेयर साहबले। अनि अब छोड्न त
अनि त्यहाँ त एक शब्द लेखेको, एक शब्द होइन, सुन्नुहोस्, एक शब्द लेखेको भरमा चाहिँ हाम्रो मिना सिंह आदरणीय समाजसेवीलाई पक्राउ गरियो भन्ने कुरा छ।
त्याग्न त पाइन्छ नि पार्टी।
तपाईँलाई लगेर घोक्राएर सुन्दा अहिले विचार गर्नुहोस्, औँला नउठाउनुहोस्।
के फरक पर्छ र? जति लगेर जेलमा हाल्छ उति हामी चेतनशील प्रहरी हुन्छौँ र हामी अझै चाहिँ केही प्रगति गर्ने हामीलाई ऊर्जा मिल्छ। मलाई त त्यस्तो लाग्छ।
भनेपछि अर्को साममा काम राम्रो छ, धेरै राम्रो,
एकदम राम्रो छ, सही छ। म अब आउने भोट चाहिँ हर्क साम्पाङकै हो।
पक्का हो? होइन,
काठमाडौँबाट भोट हालेँ भने मेरो यहाँ पनि छ भोटर लिस्ट है, यहाँबाट भोट हालेँ भने चाहिँ म मेयर बालेन्द्रलाई हाल्छु। धरानबाट हाल्नुपर्ने अवस्था आयो भने मेयर के अरे हर्क साम्पाङलाई, अरूलाई हाल्दिनँ।
कसैले हाल्नु न अरू, इन्द्रको बाउ चन्द्र आए पनि हाल्नु, इन्द्रको बाउ चन्द्र आए पनि हाल्नु कोही एमालेलाई नहाल्ने, हाल्नुपर्छ,
म पार्टी त्यागेको हो, म हाल्दिनँ, म हाल्दिनँ है, हाल्दिनँ। र यो दुईटा चाहिँ उठेन भने यो क्षेत्रबाट, चुनावी क्षेत्रबाट मेयर हर्क साम्पाङ र मेयर बालेन्द्र शाह उठ्ने मौका भएन भने म अरू पार्टीलाई कुनै पनि हाल्दिनँ, चुप लागेर बस्छु।
भोटै नहाल्ने, चुप लागेर बस्ने।
चुप लागेर बस्छु।
होइन, अर्को साममा खुट्टै ढोक्छु र त्यही गर्नुहुन्छ तपाईँ।
खुट्टा काम राम्रो, अझै पनि योभन्दा प्रगतिशील कामहरू गर्दै गर्नुभयो भने खुट्टा त ढोक्नु बेला आउँछ।
होइन
किनभने अहिलेसम्म कुनै पनि व्यक्तित्वले देशमा, तपाईँ आफै विचार गर्नुहोस् न यार, यत्रो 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 छिमेकी राष्ट्र चाहिँ ढोक्नुपर्ने सत्य काम राम्रो गर्यो भने तपाईँको पनि ढोक्नुपर्छ।
होइन, को कसो खुट्टा ढोक्नुहुन्छ तपाईँ भन्नु त? होइन, को कसो खुट्टा ढोक्नुहुन्छ तपाईँ?
यो छोराको उल्टो ढोक्नुपर्ने अवस्था आउँछ।
हो, होइन, बालेन साहब खुट्टा ढोक्ने तपाईँ?
राम्रो काम गरेर जाओस्, खुट्टा ढोक्नुपर्छ। मैले पनि ढोक्छु र उहाँको चाहिँ समर्थक जनताले पनि ढोक्नुपर्ने अवस्था।
अर्को सामान ढोक्नुहुन्छ जहिले होस् भनेर, राम्रो होस् भनेर।
सही कुरा हो, ढोक्नुपर्छ सत्य काम गर्नेलाई। तपाईँले राम्रो काम गर्नुभयो भने म तपाईँको बाउसम्मको मान्छे होला, तर तपाईँलाई मैले नमस्कार सर हजुर भन्नुपर्छ। किनभने काम राम्रो चाहियो नि त देशमा। लाखौँ लाख करोडौँ जनताको निम्ति तपाईँ चाहिँ नि आफ्नो त्याग तपस्या बलिदान जस्तै गरेर तपाईँ चाहिँ नि पत्रकारिता क्षेत्रमा छिर्नु भएको छ।
अनि काम भन्दा पनि दाम राम्रो हुनु पर्यो भन्छ नि त यहाँ त सबै मान्छेहरू अहिले।
तपाईँले हो यही भएर त देश बिग्रियो त आज।
अनि तपाईँलाई दाम चाहिँदैन,
हाम्रो देश चाहिँ नि पछाडिएर चाहिँ तपाईँको सबैभन्दा अन्तिम अवस्थामा छ अहिले, अविकसित राष्ट्रमा।
तपाईँलाई दाम चाहिँदैन, तपाईँले खानु पर्दैन।
काम त दाम चाहिन्छ, तर परिश्रम र मेहनत गरेर खाने हो नि त सर।
अनि
राष्ट्रको ढुकुटी सिद्ध्याएर होइन नि।
मेहनत गर्ने हात जस्तो छैन तपाईँको त्यो हेर्दाखेरि।
किन छैन अब यो त नङमा हेर्नु त, यहाँ हेर्नु नङमा मेरो सबै खिया लागिसक्यो।
होइन, तपाईँको ठेला उठाएको छैन, ठेला उठाएको छैन।
55 वर्षको उमेर भइसक्यो, सबै दुःख गरेर।
अर्को सामानको जस्तो ठेला देखाउनुहोस् न, अनि पो पत्याउँछु त।
होइन, यो अब ठेला भन्ने कुरा त अहिले तुरुन्तै उठ्दैन। अहिले म अब बसिरहेको मान्छेको ठाउँ त्यहाँ गएर श्रम गर्न गयो भने उठ्ने कुरा हो, उठ्छ त्यो पनि उठाउँछु, एक दिन उठाएर तपाईँकै मिडियामा देखाउँछु, देखाउँछु।
ठेला उठाएर काम गरेर देखाउनु भनेपछि त्यस भन्नलाई श्रमदान आवश्यक छ।
अब श्रमदान एकदमै यो देशमा यदि श्रमदान छैन भने यहाँ आर्थिक उन्नति छैन, यहाँ कुनै ठुला ठुला चाहिँ बजेटहरू छैन। अलिअलि अमेरिका जस्तो शक्ति राष्ट्रले दिएको बजेट पनि यहाँको चाहिँ भ्रष्टाचारीको थाहा पाएर उहाँबाट ती रोकिदियो।
शक्तिशाली देशहरूले हामीलाई सहयोग गरेको पैसाहरू पनि बजेटहरू पनि रोकिदियो। अब यो देश कसरी माथि उठ्छ त? अलिअलि यहाँबाट हामीले चाहिँ तपाईँ हामी जस्ताले चाहिँ तिरेको करहरू चाहिँ यिनीहरूले भ्रष्टाचार गर्दा र यहाँको चाहिँ यी सयौँ हजारौँ भुकमारे नेताहरू पाल्दै ठिक्क छ। अनि यहाँको विकास कसरी गर्ने? श्रमदान बेगर। शक्ति राष्ट्र हेर्नुहोस्, छेउछाउमा हाम्रो छिमेकी राष्ट्रहरू चिन हेर्नुहोस्, जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सरी इन्डिया हेर्नुहोस्, रुस हेर्नुहोस्, यो हाम्रो छिमेकी राष्ट्रभित्र पर्छ। यिनी राष्ट्रहरू कति माथि पुगिसक्यो, कति अगाडि पुग्यो, चन्द्रमामा घरेटी बेच्नेमा पुगिसक्यो चिनले।
नेपाल चाहिँ किन भएन त त्यसो?
हो, यही हो यहाँका चाहिँ झोले झ्याम्टे यी फटा नेताहरू, गद्दार नेताहरू, यी हाम्रा चाहिँ अहिलेका ठुला ठुला नेता बनाउँदोहरूले चाहिँ सही काम नगरेर।
भनेपछि यी भ्रष्ट दलाललाई थुक्नुहुन्छ
हो, म थुक्छु यिनीहरूलाई, म थुक्छु कुन दिन, म कुन दिन थुक्छु, आजै नथुक्नु, म कुनै दिन मौका पाएर तपाईँकै मिडिया मार्फत थुकको आवाज के अरे वर्षा वर्षाउने छु यिनीहरूलाई, यी फटाहरूलाई सुध्रिँदैन कहिले पनि यिनीहरू।
अहिले थुक्नुहुन्छ? राम्रोलाई चाहिँ के भन्नुहुन्छ?
म राम्रोलाई सम्मान गर्छु।
राम्रो
कहिले तपाईँले काठमाडौँको बाटोमा सडकमा फुल फुलेको देख्नु भएको थियो?
छैन छैन छैन, म हात
देख्नु भएको थियो? भन्नुहोस् सत्य, छातीमा हात राखेर भन्नु तपाईँ थिएन होइन? आज फुलेको छ छैन?
हो।
कुन मेयरले गरेको त यो? कुन मेयर को छ अहिले भन्नु त मलाई?
बालेन्द्र शाह
हो, यसले गरेको, यसलाई नमस्ते गर्नुपर्छ हामीले। एक त।
सलाम गर्नु पर्यो।